विश्लेषक अनन्त नेपाल, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले नयाँ सरकार गठन भए पश्चात काम द्रुत गतिमा चलिरहेको स्थिति छ र अहिले भर्खरै मन्त्री परिषदको निर्णय, मेरो पहिलो प्रश्न, डिजिटलाइजेसन गर्ने भनेर 90 मिलियन डलर ऋण लिएको छ विश्व ब्याङ्क र एसियाली ब्याङ्क गरेर, विकास ब्याङ्क गरेर, तपाईँलाई यो विषयमा कस्तो लागिरहेको छ?
अब जुन सरकारले ऋण लिएको विषय भन्नुभयो, यो पहिलोचोटि नै होइन, यो सरकारले मात्रै लिएको नि होइन। दुईटा कुरा रह्यो। एउटा राष्ट्रिय अर्थतन्त्र चाहिँ आत्मनिर्भर थियो, मजबुत थियो भने सकेसम्म त हाम्रो आफ्नै उत्पादन आफ्नै अर्थतन्त्रले धान्नुपर्ने हो। कहिलेकाहीँ अवस्था के हुँदो रहेछ भन्दाखेरि अब यो महावीर पुनले अहिले एउटा कृषि औजार कारखाना चलाउन लागेका छन्। ठिक छ, उहाँले किताबै बेचेर पनि यो कृषि औजार कारखाना चलाउँछु भनेर 2-3 वर्ष, 2-4 वर्षदेखि लागेछन्, अलिअलि त्यो झारपात उखलेर मर्मत गरिरहेछन्।
हो,
त्यो एउटा वेबाट पनि एउटा घाटा लागेको, एउटा बन्द भएको, एउटा चाहिँ कोल्याप्स हुन लागेको कम्पनीलाई बचाउन सकिन्छ, कुनै कल कारखाना चलाउनु छ अथवा कुनै चाहिँ धाराशाही अर्थतन्त्र धाराशाही भएको देशलाई त्यसरी पनि एउटा चाहिँ सबैले चाहिँ आफ्नै बाउबुताले भ्याएको सरसहयोग गरेर चलाउने कि होइन। अब चाहिँ नयाँ मोडेलमा अब कहिलेकाहीँ के हुन्छ भने अब यो ठुला ठुला कम्पनीहरू अथवा मुनाफामुखी कम्पनीहरू होइन ऋणै लिएर होइन पनि निर्माण गर्ने, त्यसपछि अर्थतन्त्रलाई चलायमान गराउने। तर एउटा कुरो के हुनु भएन भन्दा पोखराको एयरपोर्ट र भैरवाको एयरपोर्टको हालत चाहिँ हुनु भएन। ऋण लिन मिल्यो, अब अर्थतन्त्रलाई चलायमान गर्ने भनेको छ, यहाँ चाहिँ 12 लाखलाई चाहिँ रोजगारी तुरुन्तै दिने, 12 लाखलाई मात्रै किन, हामीले त सबै नेपाली नागरिकलाई नेपालमै रोजगारी दिनु छ नि होइन, कृषिमा रोजगारी सिर्जना गर्नु छ नि, उद्योग धन्दा खोल्नु छ नि, डिजिटलाइज गर्नु छ देशलाई भनेदेखि त्यहाँ पैसाको त आवश्यक हुन्छ। ऋणै लिएर पनि, अनि आज ऋण लिएर गरेको कामको फिजिबिलिटी चाहिँ के हुनु पर्यो भन्दाखेरि भोलि त्यो ऋण पनि तिर्नु त्यसको ब्याज तिर्ने ल्याकत पनि हुनु पर्यो, ब्याज मात्रै होइन ऋण पनि चुक्ता गर्दै जाने अवस्था हुनु पर्यो। त्यो चाहिँ सरकारले होमवर्क वर्कआउट गरेर गरेको छ भने त्यसलाई सही मान्न सक्यो, होइन हचुवाको भरमा ऋणमाथि ऋण थोपर्ने, पोखराको एयरपोर्ट भैरवाको एयरपोर्ट जस्तो ल्याएर होइन त्यो चाहिँ जनतालाई को थाप्लोमा ऋण थोपर्ने काम चाहिँ त्यो गलत हुनसक्छ।
होइन, हाम्रो प्रश्न
त्यसको लागि सरकारले त्यसको चाहिँ प्रस्ट्याउनुपर्छ जनतालाई, हामीले ऋण यो कारणले लिएको, हामीले यो कुरा अध्ययन प्रतिवेदन अध्ययन सबै गरेर लियौँ र यो ऋणलाई चाहिँ हामी यसरी उपयोग गर्छौँ, यसको बेनिफिट यो हुन्छ र भविष्यमा यसको सामाब्याज चुक्ता गर्ने स्ट्राटेजी चाहिँ हाम्रो यो हुन्छ भन्ने कुरा चाहिँ यो ऋण लिने सरकारले त्यसको जवाबदेही जनतालाई बुझाउने काम पनि सरकारको हो।
होइन, प्रश्न कहाँनिर हो भने नि, हाम्रो अथवा नेपाली जनताको प्रश्न कहाँ भन्दाखेरि यो सरकार जसरी बनेको छ, पहिले पुरानो सरकार हुँदाखेरि ऋण लियो, धेरै लियो, देश ध्वस्त बनायो ऋणले नै, सही ठाउँमा सदुपयोग गरेन भन्ने प्रश्न गर्दै आएको, अनि उहाँहरूले नै आज उहाँहरू नै सरकारमा हुनुहुन्छ, कथनी र करनीको प्रश्न गर्नेहरूले नै नैतिकताको प्रश्न उठ्यो भनेर प्रश्न गरिरहेका छन् क्या अहिले प्रतिक्रियावादीहरूले।
ठिक छ त, त्यसैले त हामी भन्दैछौँ सरकार जवाबदेही हुनु पर्यो। के जवाबदेही हुनु पर्यो भन्दाखेरि ऋण लिनु पर्नाको आधार कारण पनि देखाउनु पर्यो, कुन कुन फिजिबिलिटी स्टडी गरेर, कुन कुन अध्ययन गरेर लियो।
अहिले यो ऋण लिनु डिजिटलाइजेसनको लागि प्राथमिकतामा राखेर लिनु ठिक हो कि बेठिक हो तपाईँ भन्ने? किनकि नेपाली जनता आज राम्रो छानो छैन, हातमुख जोड्न मुस्किल छ, यो अवस्थामा छ, रेमिटेन्सले अर्थतन्त्र धानेको स्थिति छ, यो बेलामा डिजिटलाइजेसनको लागि अहिले ऋण लिनु प्राथमिकता हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
होइन, यसरी बुझ्नु पर्यो। अब जस्तै यो अहिले यो संस्कृति, श्रम संस्कृतिको साथसाथै अहिले प्रविधिलाई नजोड्ने हो भने देशै पछाडि पर्छ, युग नै पछाडि पर्छ, होइन?
अनि केही उत्पादनमा रोजगारको सिलसिलामा त्यो जहाँबाट रिटर्न आओस् क्या, त्योबाट चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो।
हो त, अघि नै हामीले उदाहरण दियौँ, पोखरामा त्यत्रो ऋण लिएर एयरपोर्ट बनायो, खोइ त आज रिटर्न खोइ त, होइन?
त्यही त।
अथवा त्यसलाई त्यसको उपयोगिता के त, होइन? अथवा त्यही अर्को भैरवामा बन्यो, अन्य ठाउँमा पनि निर्माण गर्ने भनेर चाहिँ होइन, लागिरहेछ। त्यसरी अनुत्पादक ठाउँमा ऋणको लागि ऋण कसैले दियो भन्दैमा ऋण भोलि त त्यो ऋण हो नि, भोलि त तिर्नुपर्ने हुनसक्छ होइन, अनुदान होइन नि त होइन। त्यस कारणले गर्दाखेरि सरकारले त्यसको अध्ययन गरेरै मलाई के लाग्छ भने अब यो अर्थशास्त्रीहरू अलिकति यो अर्थमन्त्री पनि अर्थशास्त्रकै विद्यार्थी भएकोले उहाँहरूसँगै हामीले छलफल गर्दा पनि के कुरा थियो भन्दाखेरि आज चाहिँ स्वर्णिम वाग्लेलाई अलिकति जनताले यो ऋण लिएर यो किसिमले काम गर्दैछ, मैले गाली नै खाने हो, सरकारले गाली नै खाने हो, थप्ने हो। तर सरकारको जवाबदेहिता के भन्दैछौँ हामी भन्दा त्यो कुराहरू जनतालाई चाहिँ बुझाउनु पर्यो, बाहिर ल्याउनु पर्यो। ऋण लिनुपर्नेको आधार कारण नि बुझाउनु पर्यो, ऋण लिएर गर्ने कामको त्यसको बेनिफिटहरू पनि बाहिर ल्याउनु पर्यो र त्यसको भोलि त्यो ऋण तिर्ने आधार कारण त्यो पनि प्रस्ट्याउनु पर्यो। र 10 वर्षपछि चाहिँ स्वर्णिम वाग्लेलाई पनि ए यो त स्वर्णिम वाग्लेले स्वर्णिमै काम गरेर गएछ भन्ने सम्झिन लायकको काम गरेर देखाउँछु भन्ने कुरा आएको छ। मात्र यहाँ के भन्यो भने इन्फर्मेसन ग्याप भयो। तपाईँलाई भनौँ न, तपाईँलाई कुनै एकदम कोल्याप्स भएको घाटा लागेको कम्पनी चलाउन दियो होइन, अर्थतन्त्र ध्वस्त भएको चिज कुनै कम्पनी, कुनै हस्पिटल, कुनै फ्याक्ट्री चलाउन दियो भने तपाईँले त्यो पुनर्सञ्चालन गर्न अथवा अहिलेको युग अनुसार अहिलेको प्रविधि र उच्चतम प्रविधिलाई प्रयोग गरेर त्यसलाई सञ्चालन गर्नको लागि त तपाईँले कि अनुदान लिनु पर्यो कि ऋण त लिनु पर्यो, एउटा चाहियो।
होइन, मेरो प्रश्न भनेको प्राथमिकता, मेरो प्रश्न त्यति मात्रै हो कि अहिले ऋण लिनु गलत भने होइन, हुँदै होइन के। ऋण चाहिँ के विषयमा लिने, के कुरामा लिने, प्राथमिकतामा के कुरामा राखेर ऋण लिने भन्ने प्रश्न गरिरहेका छन् क्या अहिले।
हो, तपाईँले भन्नुभयो उत्पादनको क्षेत्रमा लिएको भए, कृषिको लागि लिएको भए, कुनै हाइड्रो बनाउनुको लागि लिएको भए त्यसको त रिटर्न ग्यारेन्टी थियो होइन। बिजुली उत्पादन सुरु हुनासाथ त्यो त रिटर्न दिन थालिहाल्छ त होइन, त्यो भन्नुभएको।
त्यही
तर के भने नेपालको सबैभन्दा ठुलो समस्या चाहिँ कहाँ भयो भन्दाखेरि अहिले युग चाहिँ डिजिटल युग आयो। अहिले त डेमोक्रेसी नै डिजिटल डेमोक्रेसी भनेको छ। नेपालमा अहिले आएको राजनीतिक जुन चाहिँ होइन यत्रो विभिन्न आन्दोलन, जनआन्दोलन, जनयुद्धदेखि लिएर अहिले जेनजी आन्दोलन समेतको माग के हो अथवा त्यसले देखाएको बाटो के हो भन्दाखेरि देश सञ्चालन चाहिँ पारदर्शिता हुनु पर्यो।
यो पूर्ण
सुन्नु है त, पारदर्शिता हुनु पर्यो। अब पारदर्शिताको लागि के चाहियो भन्दाखेरि प्रविधि चाहियो, डिजिटल हुनु पर्यो। बजेटको डिजिटल, नेताले गर्ने कामको डिजिटल होइन, संसदमा बोलेका कुराको हो। अब यहाँ हुँदा हुँदा त आन्तरिक मिटिङमा मन्त्री परिषदको छलफल पनि किन जनताको प्रतिनिधि हो भन्ने गोप्य गोप्य बसेर ल्याउने त
म त्यहाँ आएँ। त्यसो भए यो पूर्ण डिजिटलाइजेसनले तपाईँको चाहिँ नि भ्रष्टाचार पूर्ण नियन्त्रण हुन्छ त, न्यूनीकरण गर्छ त? त्यसो भए
अवश्य पनि। किन भन्दा कारण के हुन्छ भन्दा जब अहिले तपाईँले कल्पना गरौँ न, यही ऋण लिने विषयको कतिवटा मिटिङ भए, छलफल भए, अन्तर्क्रियाहरू भयो होला नि त यहाँभन्दा अगाडि होइन।
कारण भनिदिनुहोस् त।
त्यो कुरो चाहिँ डिजिटलाइज मार्फत चाहिँ बाहिर आइदिएको भए नेपाली जनताले त्यो छलफल सुन्न पाएको भए, यो ऋण लिनुपर्नेको आधार कारण थाहा पाएको भए, अनि त्यो ऋण लिएर चाहिँ गर्ने काम कुराहरू र त्यसबाट हुने भविष्यमा हुने फाइदाहरू यो चाहिँ बाहिर साक्षात्कार भए या त जनमत के हुन्थ्यो होला भन्दा यो कुरा गलत छ है, यसलाई करेक्सन हुनुपर्छ अथवा ऋणै लिनु हुँदैन कि भन्ने कुरा नि सजेसन आउँथ्यो होला होइन। अथवा अब यो सबै बाहिर चाहिँ आइदिएको छलफलमा आएर कोठाभित्र लुकेर चाहिँ काम गर्नु भएन कसैले पनि भन्ने बेलामा जनतालाई केन्द्रबिन्दु बनाएर काम गर्छौँ भन्ने यो त प्रजातन्त्र हो नि, नागरिक तन्त्र हो नि, अथवा जनताको तन्त्र हो नि, जनताको प्रतिनिधि हो भन्छन्। अनि भोलि चाहिँ क्याबिनेट मिटिङको नाउँमा होस् अथवा महत्त्वपूर्ण निर्णय गर्दा त्यो छलफलहरू ती कुराहरू चाहिँ बाहिर आएनन्। त्यसकारण अब यो देशको बजेट डिजिटलाइज हुनु पर्यो, गर्ने ठेक्कापट्टा सबै डिजिटलाइज गर्ने, हरेक निर्माण कार्यहरू विकास निर्माणका काम डिजिटल हुने, नेताहरूले गरेका काम, तपाईँ हाम्रो जनप्रतिनिधिले गरेका काम, वडा अध्यक्षदेखि पालिका अध्यक्ष, मेयरदेखि मन्त्री प्रधानमन्त्रीहरूले, इभन मन्त्री परिषदको मिटिङ भनेको त जनताको लागि के काम गर्ने भनेर मिटिङ बस्ने हो नि, त्यो कुरा गोप्य गोप्य राख्नुपर्ने त जरुरी छैन।
अनि त्यो त अहिले पनि गर्न सकिहाल्छ नि, त्यो ऋणै ल्याउनुपर्छ त त्यसको लागि त।
होइन, गर्ने भनेर सुन त्यो गर्ने भनेर क्यामेराले बाहिर मात्रै देखाउने भने होइन के।
ए
तपाईँ हेर्नु न, एउटा कुनै पनि कार्यालयमा प्रत्येक वर्ष त्यो प्रविधिको प्रयोग नहुँदाखेरि होइन, पेपरलेस काम नहुँदाखेरि प्रविधिको अभावले गर्दाखेरि करोडौँको चाहिँ तपाईँको चाहिँ पेपरमा वेस्टेजमा खर्च भइरहेछ। खर्च घटाउने पनि त हो नि यो त। जस्तै मानिलिउँ न, हाम्रो नोट छाप्दाखेरि पैसा नोट चाहिँ जस्तै तपाईँले चाहिँ 10 रुपियाँको नोट छाप्दाखेरि करिब करिब 20 रुपियाँ खर्च होला, खर्च छ नि पेपरको नोट। तर त्यसलाई चाहिँ डिजिटल माध्यमबाट प्रयोग गर्ने, डिजिटल यो चाहिँ कुरामा प्रयोग गर्ने हो भने त्यो खर्च बचत, नोट छाप्ने पैसा खर्च बचत भयो, सरकारी कार्यालयहरूमा पेपरको खर्च चाहिँ कम भयो। त्यो गर्दाखेरि चाहिँ तपाईँ नेसनल वाइज हेर्दाखेरि चाहिँ ठुलो बजेट हेर्दाखेरि सर्ट टर्ममा हेर्दाखेरि यो अलिकति यत्रो ऋण थपियो नि त, ल लङ टर्ममा हेर्दाखेरि चाहिँ यसको चाहिँ फाइदै फाइदा। यदि नेपाललाई डिजिटल नेपाल बनाउने हो भने नेपालको डेमोक्रेसी, फेरि डिजिटल नेपाल चाहिँ बनाउने अनि करप्सन चाहिँ कन्ट्रोल भएन भने चाहिँ त्यसको त्यो असफलतातिर जान्छ होइन। डिजिटल नेपाल पनि बनाउने, विकास निर्माणलाई डिजिटलमा लैजाने र तपाईँको देशलाई मात्रै होइन व्यवस्थालाई नै, प्रजातन्त्रलाई अहिले त डिजिटल डेमोक्रेसीको युग भन्छ। त्यसकारण हामी त्यता त जाने, प्रविधिलाई हामीले इन्कार गर्न सक्दैनौँ।
ठिक छ, हामीसँग धेरै प्रश्नहरू छन् अन्य पनि। जस्तो अहिले सम्पत्ति सार्वजनिक गर्ने भन्ने नेताहरूको भइरहेको छ अहिले, सभामुख डिपी आर्यलको आश्चर्य होइन सधैँ भएको पनि थियो, आश्चर्यजनक देखियो क्या प्रश्न सोधेर आउनेहरूको 112 तोला कतिवटा सुन, हिरा 12वटा कतिवटा जग्गा 12 ठाउँमा होइन, यसलाई तपाईँले कसरी बुझ्नुभयो?
अहिले मात्रै र सधैँ हुनुपर्थ्यो नि त होइन। आश्चर्य केमा देखियो भन्ने कुरा आयो क्या, 12 तोला नै भन्नुभएको छ क्यारे। यो मानिसहरूले के रहेछ भने हाम्रो सुन्नु न, सुन्नुहोस् यहाँ सुन्नु न, सभामुखलाई डिपी अर्याल बोल्दा पनि सिम्पल बोल्ने, भलाद्मीपन, उहाँको लाइफस्टाइल पनि सिम्पल, तडक भडक पनि छैन होइन।
होइन, होटल सामान्य मजदुरीबाट उठेर आएको मान्छे भनेर प्रश्न गरिरहेछन् क्या। हजुर,
त्यो ठानेर सायद यो डिपी अर्यालसँग त पैसै छैन भन्ठान्थ्यो होला। तर मलाई चाहिँ के थाहा थियो भने, सुन्नु न, मलाई के थाहा थियो भने रासोपाभित्र कहिलेकाहीँ रासोपालाई सङ्कट पर्दाखेरि थाम्ने मान्छे होइन।
अनि पहिला मेन पावरमा हुन्डीमा काम गर्नुहुन्थ्यो अरे क्या। हो, त्यो त हो।
रवि लामिछाने जेलमा परेको अवस्थामा अनि रवि लामिछानेको अभावमा मात्रै उपाध्यक्षको हैसियतले काम गरेको कार्यवाहक अथवा मात्रै होइन कि आर्थिक रूपमा पनि त्यो रासोपालाई थाम्ने, रासोपाको पनि त केन्द्रदेखि स्थानीयसम्म पार्टी कार्य सुन्नु पार्टी कार्यालयको भाडादेखि होइन, सङ्कट पर्दाखेरि आखिरी त पार्टी चलाउने भने त खर्च त हुन्छ, हिँड्दै पनि खर्च हुन्छ होइन।
होइन, त्यत्रो सम्पत्ति कहाँबाट ल्यायो भन्ने प्रश्न हो क्या।
त्यसको चाहिँ एउटा त्यो रासोपाको चाहिँ आर्थिक रूपमा समस्या पर्दाको खम्बा नै उहाँ हो क्या, उहाँकै काँधमा थियो क्या। त्यो मात्रै होइन, उहाँलाई त उहाँ हेर्नु धेरै लामो समयदेखि उहाँ व्यापार व्यवसाय, त्यो पनि धेरैवटा व्यापार व्यवसाय आफै स्थापना गरेर होइन, एकल रूपमा र संयुक्त रूपमा उहाँ चाहिँ एउटा व्यावसायिक होइन।
के के व्यापार गर्नु भएको रहेछ त्यस्तो
मलाई सुरुमा थाहा भएको, मैले व्यक्तिगत है, उहाँ त्यो पार्टीमा लाग्नुभन्दा नि अगाडि मलाई थाहा भएको उहाँको रेमिटेन्स कम्पनीदेखि कन्सल्टिङ कम्पनीदेखि होइन, ट्राभल सम्बन्धी उहाँले चाहिँ विभिन्न क्षेत्रमा टुरिज्म, ट्राभल टुरिज्मको क्षेत्रमा लगायत उहाँको 20-25वटा चाहिँ व्यापारको चाहिँ ऊहरू चाहिँ छन् भन्ने कुरा चाहिँ हामीले त्यो पार्टी खोल्नुभन्दा धेरै अगाडिका कुरा, त्यो व्यावसायिक उहाँ घरानाबाट हो, उहाँ एउटा चाहिँ व्यापार व्यवसायी हो भन्ने कुरा चाहिँ हामीलाई चाहिँ थाहा छ होइन। अब सबै बाहिरले उहाँको त्यो सिम्प्लिसिटीले गर्दा होइन, उहाँ तडक भडकै नगर्ने होइन।
नदेखिएको।
अब उहाँले अरू त उहाँ के त्यस्तो पदमा बसे होइन, पहिला 2-4 महिना चाहिँ होइन कति महिना श्रम मन्त्री बन्नु भएको हो होइन, त्योभन्दा बाहेक त उहाँले पद ग्रहण गरेको, त्यतिखेर पनि उहाँको पालामा त्यस्तो भ्रष्टाचार गरेको भएको अनियमितता भएको कुरा पनि थिएन, छैन।
जस्तो अहिले यो सरकारले
अनि अर्को कुरो तपाईँले यो सम्पत्ति विवरण चाहिँ यो अघिल्लो पटकै हो जस्तो लाग्छ है, मैले जुन विवरण हेरेँ नि, अब मैले पनि बिर्सिसकेँ लामो, सुन्नु न होइन, हिजो त्यो श्रम मन्त्री हुँदाखेरि त सार्वजनिक भएको होइन र यही, त्यतिखेर विवाद नहुने, त्यतिखेर प्रश्न उठेन नि, किन भन्दा सबैको अकुत थिए क्या त्यति बेलाको नेताहरू मन्त्री हुने प्रायः जसोको
जति बेलाको भए पनि यो सार्वजनिक भयो, अनि त्यतिखेर पनि प्रश्न त उठ्यो।
होइन। र त्यही सम्पत्ति विवरण अहिले हेर्दाखेरि चाहिँ यो विवाद गर्नुपर्ने कुरा बरु उहाँले देखाउनु भयो, उहाँको लागि पनि खोज्न सक्यो नि त, उहाँ पनि त नेपालको कानुन नियमभन्दा माथि हुनुहुन्न। यदि चाहिँ त्यो चाहिँ अवैधानिक छ भने त सम्पत्ति शुद्धिकरण त उहाँमाथि पनि लाग्छ नि।
उहाँको पनि छानबिन यदि गलत हो भने सुन तपाईँ हामी ए बाबा त्यो त कसले बनाइदियो, फोटाहरू क्रिएट गरेर हालिदियो होइन।
अनि ट्रोल देखियो क्या, पुरा घाँटीमा सुनको साङ्लो बाँधेको, 5वटा औँलामै औँठी लगाएको ट्रोल, त्यही भएर प्रश्न गरेको हो क्या।
त्यसकारण डिपी अर्यालसँग चाहिँ, डिपी अर्यालसँग
मैले जम्मा जम्मी गनेको ल 5 देखि 6 अर्बको सम्पत्ति रहेछ, मैले यसो अनुमान गरेर जोड्दाखेरि
सुन्नु न, तपाईँलाई म भन्छु, डिपी अर्यालले सम्पत्ति विवरण देखाउँदा अथवा डिपी अर्यालले सुन किन्दा सुनको मूल्य कति थियो भन्दा 10,000 रुपियाँ तोला, 8,000 रुपियाँ तोला थियो होइन। अहिले न सुन्नु, अहिले 150 तोला सुन भन्नुहुन्छ क्या तपाईँ।
त्यतिसम्म पनि नहोला।
मानिसहरूको चाहिँ बिहा हुँदाखेरि 20 तोला सुन होइन, पचासौँ सयौँ तोला सुन किनेको हाम्रै आँखाले देखेको हो नि। 10,000 8,000 रुपियाँ चाहिँ तोला हुन्थ्यो, अनि 100 तोला सुन किन्दा कति गयो भने त 8 लाख होइन, 8 लाख हो नि त। 100 तोला सुनको 8,000 हुँदा त 8 लाख हो नि। अहिले के हो भने त्यो सुनको मूल्य कति भइदियो भन्दा 3 लाख 3.5 लाख कति पुग्यो क्यारे। अनि त्यसपछि चाहिँ ओहो 150 तोला भन्ने भयो क्या।
खै ठिक छ, यो सरकारले अहिले गरेको जुन प्रशासनिक कामहरू छ नि, यातायातमा, मालपोतमा जुन द्रुतगतिमा काम हुनुपर्ने, लाइसेन्सको छपाईको विषयमा आश्चर्यजनक छ, जुन एकै हप्तामा हजारौँ लाइसेन्स छपाएर डिस्ट्रिब्युट गर्ने भन्ने कुरा छ, यो चाहिँ तपाईँलाई कस्तो लाग्यो?
त्यो सामान्य कुरो। अघि नै हामीले डिजिटल र प्रविधिको कुरा गऱ्यौँ नि। सुन्नु न, एउटा कुरो के तपाईँलाई सुन्नु न, तपाईँलाई म त्यही डिजिटलसँग जोड्न चाहन्छु।
असामान्य हो क्या यो प्रश्न, किन भन्नु न, योभन्दा अगाडिको
किन डिजिटल नेपाल बनाउनु पर्ने, किन डिजिटल डेमोक्रेसी चाहिने रहेछ भन्ने कुरामा क्या होइन। एक त हामीले विदेशको राष्ट्रहरूको त हामीले हेरेकै छौँ, एउटा उदाहरण त्यो पनि हो। त्यो देशको चाहिँ प्रशासनिक त्यहाँको चाहिँ सरकारी कामकाजको कुराहरूलाई हेर्नु पर्यो एउटा कुरो, हामीले त्यहाँबाट नि सिक्ने हो नि। हामी नराम्रो कुरा चाहिँ विदेशबाट नि सिक्ने, राम्रा कुरा पनि त सिक्नु पर्यो। भनेदेखि मैले किन जोडेँ भन्दाखेरि अब यो प्रशासनमा हेर्नुहोस् है त, त्यो के अरे लाइसेन्स छाप्ने मेसिन त वर्षौँ अगाडि ल्याएर थन्काइराखेको रहेछ नि त। योभन्दा अगाडि सञ्चार मन्त्री जगदीश घिमिरेले पुछपाछ गर्न लाएर सरसफाइ गर्न लाएर बल्ल हामीले देख्यौँ नि त।
खरेल
यदि होइन जगदीश खरेलले सञ्चार मन्त्रीले होइन त्यो सानो समय काम गर्दा नि उहाँले त्यसलाई चासो दिएर होइन त्यसलाई चाहिँ सञ्चालनमा ल्याउनुपर्छ भन्यो। यदि हामी जनतालाई चाहिँ त्यो मेसिन आएर थन्केको छ भने त पहिल्यैदेखि हामी चलाऊ भन्थ्यौँ नि त। नेपाल सरकारले हेर्नु त अरबौँको त्यसरी ल्याएर, अरू त हेर्नुहुन्छ भने सरकारी हस्पिटलमा त्यो अरबौँ अरबौँको चाहिँ करोडौँ करोडको चाहिँ इक्विपमेन्टहरू, हेल्थ इक्विपमेन्टहरू ल्याउने एक महिनामा बिगारेर थन्काएर छोपछाप पारेर राखिदिने, अनिखेरि चाहिँ प्राइभेट हस्पिटलमा चाहिँ बिरामी पठाउने। हेर्नु है त, त्यो भनेको त्यो डिजिटलाइज नभएर हामीमा त्यो जानकारीमा नआएकोले हामीलाई त के थाहा हुनु पर्यो भन्दाखेरि कुनै पनि सरकारी फुल्ली इक्विपमेन्ट छ कि छैन, त्यहाँ प्रविधिको प्रयोग भएको छ कि छैन, त्यहाँका कुराहरू जनताले देख्न सुन्न पाउँछ नि पाउँदैनन्। अहिले आइरहेछ नि सिंहदरबारभित्र छिर्न दिएन, छिर्न दिएन। अब के सिंहदरबार खुल्ला गरिदिएर सबै मान्छे चाहिँ त्यहाँ धाएर मन्त्रीलाई बधाई मात्रै दिएर बस्ने हो त? होइन नि त। त्यहाँ बस्नेले काम गरेको कुरो चाहिँ सबै बाहिर आउनु पर्यो, मिटिङमा भएको छलफल समेत बाहिर ल्याउनुपर्छ भनेर भने। त्यसकारण यो डिजिटल नेपाल अपरिहार्य छ, डिजिटल डेमोक्रेसी अपरिहार्य छ। यी कुराहरू अब हिजो जस्तो चाहिँ त्यो सिरक ओढेर सिरकले छोपेर घिउ खाने समय गए, सबै कुरो डिजिटलाइज हुनुपर्छ।
डाटा बेच्न लागिरहेछ भनेर आरोप लगाइरहेछ कि,
त्यस ए बाबा त्यो डाटा सेन्टर नेपालमै राखौँ न, त्यो चाहिँ गरौँ न।
अनि विदेशी कम्पनीहरू छन् नि त्यो त फेरि
सुन्नु न, अहिलेसम्म तपाईँको लाइसेन्स सुन्नु न, पहिला पहिला पनि लाइसेन्स विदेशमा छपाएर आउँथ्यो होइन, पासपोर्ट विदेशमा छापाएर आउँछ होइन। विदेशमा पासपोर्ट छापेर नेपाल ल्याउँदा चाहिँ डाटा यहीँ बस्यो। अब नेपालमै डाटा सेन्टर राखेर त्यो पासपोर्ट यहीँ छापौँ न, अनि त्यो डाटा चाहिँ सुरक्षित भयो कि विदेशमा पासपोर्ट छाप्न विदेश जाने होइन, अनि यता चाहिँ के अरे यो चाहिँ राष्ट्रिय परिचय पत्र पनि विदेशतिरै लगेर छपाउने होइन, अनि लाइसेन्स पनि विदेशमै छाप्ने अथवा विदेशी कम्पनीलाई ठेक्कापट्टा दिएर छाप्ने, त्यो चाहिँ सूचना नचुइने। अहिलेसम्म सरकारले गरे त त्यही हो। इभन नेपालको नोट नेपालमै छापे पनि त भयो नि होइन। एउटा मेसिन, राम्रो मेसिन ल्याएर कति रकम बच्छ होला भन्नु त ल। नेपालको नोट मात्रै नेपालमा छाप्न सके,
नेपाल आफ्नो देशको नोट आफैले छापे,
नयाँ नोट चलाउन पाइँदैन, नयाँ नोट चलाउन पाइँदैन। हेर्नु त हामी कति पुराना नोट चलाउँछ।
त्यो अभ्यास कमै ठाउँमा होला, आफ्नो आफ्नो देशको नोट आफै आफ्नै देशमा छाप्ने त फेरि।
ल ठिक छ, नोट भएन, बाँकी पासपोर्ट हेर्नु त, तपाईँ हामीले बोक्ने पासपोर्ट कहाँ छापेर आउँछ? विदेशमा हो नि, टेन्डर गर्छ नि, त्यो चाहिँ सुरक्षा भयो त। त्यस कारणले हामीले के भन्नु पर्यो भने यो आफ्नो डेटाको सुरक्षा गर्ने भनेको एउटा सरकारको नीतिमा भर पर्छ। सरकारले आफ्नो कुन सूचना चाहिँ सबैले जानकारी पाउने हो, कुन कुन डाटाहरू चाहिँ सुरक्षित राख्नुपर्ने, त्यो एउटा नीति। अर्को कुरो प्रविधि, त्यो प्रविधि चाहिँ भित्राउने भने हो क्या।
ल ठिक छ, जस्तो तपाईँ पनि कानुन व्यवसायी हो, त्यसो भए बार एसोसिएसनले खबरदारी र अनुरोध पनि गरेछ, हामीलाई सिंहदरबार छिर्न पाउनु पर्यो भनेर।
हो एकदमै।
के बुझ्नुभयो तपाईँले?
के हो भने त 22,000 वकिल छन् सबै सिंहदरबारभित्र होइन, खाजा खान पनि जान होइन, छिर्न त म आज पनि छिरेर आएको, खोइ त्यहाँ रोकटोक छैन होइन, रोकटोक छैन, तर रिजन हुनु पर्यो।
किन छिर्नु चाहिँ किन नदिएर रहेछ?
कानुन व्यवसायी पनि त्यतिकै घुम्न अथवा त्यहाँ चाहिँ सिंहदरबारभित्रको क्यान्टिनमा सस्तो खाजा पाइन्छ भनेर क्यान्टिनमा खाजा खानलाई चाहिँ सिंहदरबार छिर्ने होइन नि त, होइन। सूचना चाहिँ खास गरी वकिलको हकमा चाहिँ प्रशासनिक अदालत छ, त्यहाँको अदालतले के भनेको भने नागरिक एक्ट छ, त्यसमा चाहिँ स्क्यान गरेर आउने सेवाग्राही छन् भने अब के कसैको चाहिँ पक्षहरू होलान्, पक्ष छ भने तारिक पर्चा होइन, कम्ती होइन, एउटा एउटा के आयो भने होइन, हामीले नै चाहिँ आवाज उठायौँ नि, हामी कराएको कराइ छौँ एक हप्तादेखि होइन।
त्यसो भए तपाईँको भनाइ, तपाईँ एउटा व्यवसाय, कानुन व्यवसायको हिसाबले तपाईँको भनाइ छिर्नु नदिँदा पनि हुन्छ त्यसो भए।
त्यो भनेको चाहिँ के हो भने अब डिजिटल नेपाल बनाउने भनेर हामी भनिरहेछौँ, कम्ती यहाँ कानुन व्यवसायीहरू पनि अलि डिजिटल हुनु पर्यो होइन। त्यो डिजिटललाई प्रयोगको रूपमा कानुन व्यवसायीहरूले मात्रै त्यो नागरिक एप प्रयोग गरेर स्क्यान गरेर त्यहाँ गयो भने त कम्तीमा सिंहदरबारभित्र को छिर्दैछ भन्ने कुरो त्यसको रेकर्ड चाहिँ रहनु पर्यो क्या। योभन्दा अगाडि के थिएन भन्दा सिंहदरबारमा को जान्छ को आउँछ, गेट पास भनिदिएछ, पहुँच हुनेले गेट पास लिन्थे, सरासर छिर्थे, पहुँच हुने छिर्नै नपाउने। अब त एक समान एकरूपता आयो नि त, नागरिक एप स्क्यान गर, काम के हो एप्रुभ गर, भित्र जाऊ, अलिकति सिस्टममा लैजाऊ न भन्दाखेरि त्यो विरोध गर्ने होइन क्या, बरु के गर्दाखेरि चाहिँ सहजता हुन्छ त्यसको लागि सुझाव दिन सक्यो नि त। कानुन व्यवसायी पनि सचेत एउटा चाहिँ नागरिकको रूपमा पर्छ, शिक्षित नागरिकको रूपमा। त्यस कारणले जुन प्रशासनिक अदालत भनेको छ, प्रशासनिक अदालतले नै एउटा सूचना जारी गरेर, यो सरकारले गरेको काम होइन है, यति चाहिँ तपाईँलाई मैले यो मिडिया मार्फत भन्न चाहेँ। नेपाल सरकारले अहिले वकिललाई सिंहदरबारभित्र आउन दिनु या नदिनु भनेर सूचना गरेको छैन। त्यहाँभित्र एउटा प्रशासनिक अदालत छ, प्रशासकीय अदालत छ, त्यो अदालतले एउटा सूचना जारी गरेको छ। पक्षको हकमा तारिक पर्चा लिएर जाने, वारिसको हकमा तारिक पर्चा बोकेर देखाएर जाने, किन भन्दा वारिस र पक्ष चाहिँ सबै सचेत नहुन सक्छन्।
अनि सरकारको मातहतमा चल्छ होला नि त त्यो पनि।
त्यो नागरिक एपको प्रयोग गर्न नजान्ने पनि प्रविधिलाई पनि त प्रयोग गर्नलाई हेबिचुअल हुनु पर्यो नि त। त्यो हेबिचुअल नभएको भएर त्यसलाई प्रयोग अहिले चाहिँ उहाँहरूलाई अनिवार्य नगरेको। कानुन व्यवसायीहरूले चाहिँ कम्तीमा पनि त्यो नागरिक एप प्रयोग गरेर कुन कानुन व्यवसायी चाहिँ के प्रयोजनको लागि त्यहाँभित्र जाँदैछ एउटा रेकर्ड कायम हुने भयो, त्यति मात्रै हो है।
जस्तो ठिक छ, यो
त्यो प्रशासनिक अदालतको सूचना बमोजिम गरिएको हो। त्यहाँ कुनै होला कतिपयलाई खाजा मात्रै खान जाने, भित्र सिंहदरबार क्यान्टिन जानेहरूलाई असर पर्यो होला, काममा जानेहरूलाई असर परेको छैन।
खैर यो कुरालाई एकछिन विश्राम गरौँ।
त्यो फेरि अदालतको सूचना हो है। सरकारले अथवा नेपाल सरकारले अथवा अहिले बालेनको मन्त्री परिषदले कानुन व्यवसायीलाई यो नियम लागू हुने भनेर सूचना निकालेको होइन। त्यहाँको प्रशासकीय अदालत भने त हामी कानुन व्यवसायीकै होइन अदालत हो नि त। अब सर्वोच्च अदालतले एउटा नियम लगाइदिएला गेटमा, सुरक्षाको दृष्टिकोणले भनौँ अथवा सिस्टम अहिले त बिच हेर्नु न, सबै यातायातदेखि भूमि सुधार अदालत सिडिओ कार्यालयदेखि बिचौलिया मुक्त गर्ने भनेको छ नि। बिचौलिया मुक्त कसरी गर्ने त भन्दा एउटा सिस्टम लागू गर्नु पर्यो कि काम हुने व्यक्ति सेवाग्राहीको परिचय पत्र देखाएर जानु पर्यो होइन। अनि त्यो भयो भने त के भयो भने, अनि हेर्नु न अहिले चाहिँ यातायात कार्यालयतिर मालपोत कार्यालयतिर होइन बिचौलिया भागाभाग भनेको छ, लखेटा कतिलाई भ्यानमा हालेर पनि लगेको छ होइन। अर्काको एउटा पेपर पनि काम भए पनि जाने नभए जाने, अनावश्यक भिडभाड, एउटा दलले नसमातिकन कामै नहुने, त्यो प्रविधि छ नि त। अब चाहिँ सरासर काम चाहिँ चुस्त दुरुस्त फटाफट गर्नुपर्ने, सरकारी कर्मचारीहरूले नि अब सुध्रिनु पर्यो। किन भन्दा त्यो ड्युटी गर्छु त्यो काम गर्छु भनेर उहाँले तलब लिएर त्यहाँ राखेको हो नि त। बिना तलब समाजसेवा भोलिन्टियर काम गर्न जस्तो मन लागे काम गर्ने, मन नलागे काम नगर्ने, 10 बजेको कार्यालय 11 बजेतिर जाने, अनि बिचमै हाटा गर्ने, हाजिर गर्ने, टाप कस्ने, त्यो प्रविधि चाहिँ कम होस् भनेर कार्यमा पनि सुधार ल्याउने सरकारी कर्मचारीको, अनि बाहिर अनावश्यक भिडभाड र बिचौलिया दलाल मुक्त गर्ने भनेर भन्दाखेरि त्यहाँ एउटा सिस्टम आवश्यक पर्छ। फेरि त्यही सिंहदरबारको जस्तो कुरा आउँछ, ए सेवाग्राहीलाई अब अदालतमा छिर्न दिएन रे, मालपोतमा छिर्न दिएन रे, काम भएर जानेले त आफ्नो परिचय पत्र देखाएर सरासर छिर्न पाइन्छ।
अनि रवि लामी होइन, अहिलेको पार्टीको सभापति रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त सबैजनालाई छिर्ने दिनुपर्छ भनेर उहाँले लागू पनि गर्नुभएको थियो नि।
त्यो सिस्टम लागू गरौँ भने हो। ए बाबा, आम नागरिक पनि एउटा कुनै नागरिक मेचीदेखि महाकालीको सिंहदरबार आउला,
अब अधिवक्ता कानुन व्यवसायीले छिर्नु पाउँदैन भने अब आम सर्वसाधारण छिर्नु सक्छ त?
तपाईँलाई मैले अघि नै यो कुरो क्लियर गरिदिएँ, कानुनी व्यवसायीलाई छिर्न नदिनु भनेर अहिलेको क्याबिनेटले, अहिलेको मन्त्री परिषदले निर्णय गरेको होइन। त्यहाँभित्र रहेको प्रशासकीय अदालतले नागरिक एक्टको प्रयोग गरेर त्यो प्रविधिको लागि पनि प्रयोगमा ल्याउन त कसै न कसैबाट त प्र्याक्टिस गराउनु पर्यो भन्दा किन कानुन व्यवसायीहरूले त्यो एउटा नागरिक एपको प्रयोग गर्ने एउटा टाइम लिने एउटा सिस्टम पनि त बनाउनु पर्यो नि। स्क्यान गर्ने मुद्दाको तपाईँको आउँछ नागरिक एपमा, त्यहाँबाट जाने भन्ने त्यो कुरो भइरहेछ त। हामी पनि त्यो कुरो के हो भनेर त्यो कुरो चासो राखेर हामीले पनि आवाजहरू उठायौँ, कुराहरू भए।
खै ठिक छ। अस्ति तपाईँले एउटा अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो एकै ठाउँमा भक्तपुरको कुन चाहिँ ठाउँमा 5000 जनालाई पुराना भ्रष्टाचारीहरूलाई बिचौलियाहरूलाई थुन्ने जेल बनाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। सर्वोच्च अदालतले म्याद थप नगर्ने आदेश दिएछ होइन, प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको हकमा। अब तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस् त?
उहाँलाई मुद्दा नचलाउने भने होइन, त्यो पनि कसरी अपव्याख्या गरियो भने नि, त्यही भएर सबै कुरा प्रष्ट हुनुपर्छ।
होइन उहाँ निस्किनु हुन्छ होला नि त अब, कि थुनामै रहनुहुन्छ?
सुन्नु सुन्नु, प्रष्ट के भन्दा नि, सुन्नु न, यहाँ सुन्नु न, केपी ओलीलाई अहिले अदालतले अलिकति दया देखाएको के, त्यस्तो कुरो अरूलाई पनि देखाइदिए भए हुन्थ्यो।
ए
सबै ज्येष्ठ नागरिकलाई 70-80 वर्षका पनि छन् नि त पक्राउ परेका।
त्यही।
त्यो मात्रै होइन, उहाँ आसोच पनि बार्नु भएको छ। त्यति मात्रै होइन, उहाँको बिरामी अवस्था भनेर आएछ नि।
अनि त्यो नाबालिकाको केसमा पनि धरोटीमा निस्किनु भयो क्या उहाँ पनि।
सुन्नु न, हिजो यहाँ सुन्नु,
लु केपी ओलीलाई त दया देखाउनु, उहाँलाई पनि धरोटीमा छोडिदिनु भएको थियो क्या।
कसको
त्यो नाबालिकाभित्र सिंहदरबारभित्रमा प्रयोग गर्यो भनेर भन्ने एकजना हुनुहुन्थ्यो, मन्त्री नै हुनुहुन्थ्यो उहाँ पनि।
यस्तो हुन्छ के, तपाईँलाई सबै मुद्दाहरूमा सुन
त्यो हिसाबमा जाने हो भन्दा सबै एकछिन जाने, अस्पताल उपचार गर्ने, भर्ना गर्ने, उपचार गर्ने, अनि फेरि निस्किने, कति सजिलो।
कति सजिलो होइन।
तपाईँ यसो कानुनको विषयमा भनिदिनुहोस् त टक्कसँगले।
सुन्नु न, यस्तो भयो, मैले बुझ्दाखेरि जटिल रोगको जस्तै केपी ओलीको तिनवटा चारवटा आधार लियो होइन। एउटा आधार उहाँको आसोज बारेको होइन, पैतृक जुन संस्कृति हाम्रो हो त्यो कुरालाई, त्यो कुरा ठुलो कुरा थिएन, किनभने त्यहाँभित्र पनि त्यसलाई मेन्टेन गर्न सकिन्छ नि त होइन। दोस्रो कुरा उहाँको स्वास्थ्य जटिल अवस्था हो, त्यस्तै जटिल स्वास्थ्य अवस्था थिएन। हिजो दुर्गा प्रसाई पक्राउ पर्दा थियो नि, दुर्गा प्रसाईको स्वास्थ्य चाहिँ स्वास्थ्य होइन, उहाँलाई स्वास्थ्य त्यति हुँदाहुँदै 60-70 दिन त्यो एउटा मुद्दामा सङ्गठित थपेर परिसरमा राखे होइन र, उहाँ पनि त हस्पिटल बस्न चाहनुहुन्थ्यो होला नि त। त्यही भएर राज्यले चाहिँ विभेद नगरोस्। कतै यो सरकार पनि भिआइपीलाई छुट्टै ट्रिट, यसमा त हाम्रो नि आपत्ति छ नि, भिआइपीलाई चाहिँ छुट्टै ट्रिट, ठुला नेता ठुला पदका व्यक्तिलाई, अनि आम जनतालाई चाहिँ अर्कै ट्रिट नगरोस् यो सरकारले। किन भन्दा योभन्दा अघिल्ला सरकारको विरोध भएकै त्यही कारणले, अघिल्ला सरकारका विरुद्ध चाहिँ आन्दोलन भएकै त्यही कारणले, कानुनको अगाडि सबै समान भन्ने, तर केपी ओलीलाई चाहिँ छुट्टै ट्रिट किन गर्नु पर्यो? हो आवश्यक छ भने हस्पिटल चाहिँ प्रयोग गर्न पाइयो है, बिरामी मान्छेले हस्पिटल प्रयोग गर्न पाइयो, किन भन्दा उहाँलाई सङ्क्रमण हुनसक्छ भोलि रोगको जटिलताको कारणले होइन।
होइन खास हिरासतमा चाहिँ एक रात पनि बस्नु भएन उहाँ त, अस्पतालमै हुनुहुन्छ अहिले पनि।
होइन, अस्पताल भनेको नि त्यहाँ त प्रहरीको निगरानीमा बसिया हो त, त्यहाँ सेक्युरिटी त्यहीँ दिया हुन्छ।
5 स्टार लेभलको सहिया हुन्छ त्यहाँनिर अस्पताल, निगरानी वरिपरि एकछिन त
त्यति होइन, त्यति 5 स्टार तुलना नगरौँ, कम्तीमा पनि यो सङ्क्रमित रोग जुन ब्याक्टेरियाहरूबाट सङ्क्रमण नहुने अवस्था चाहिँ हुन्छ, त्यो देखायो। यसको मतलब केपी ओलीको मुद्दा सकिएकै होइन भने
अझै छ त्यसो भए।
ल त्यो त सकिन्छ। अब बयान पनि लिइसकेको, अनुसन्धान अगाडि बढिसकेको होइन।
त्यसो भए निष्कर्ष यसो जाउँ न त, हतार गरो होइन, यो सरकारले हतार गरो भन्नेमा हो।
अब निष्कर्ष भने आज बेलुकासम्म चाहिँ सुन्नु न, दुईवटा अप्सन छ।
त्यसो भए
एउटा अप्सन भनेको आज बेलुकासम्म चाहिँ, आजसम्म चाहिँ अहिले चाहिँ अदालतमा उहाँको चाहिँ मुद्दा दर्ता गर्नु पर्यो। उहाँको बयान त सकिसकेको छ नि, अदालतले त्यही भने, बयान पनि सकिसक्यो, सोधपुछ पनि सकिसक्यो, उहाँको स्वास्थ्यको जटिलता छ, संस्कृति छ उहाँको, होइन सुन्नु न, या सुन्नु फेरि ओलीको होइन ओलीको मात्रै कुरा नगरौँ न, अस्ति सिडिओ सुन्नु न, सुन्नु होइन त्यो भनेको होइन,
तपाईँ सरकारको मात्रै किन धेरै गुणगान गाउनुहुन्छ? सुन्नुहोस् न, सरकारको मात्रै किन धेरै गुणगान गाउनुहुन्छ? हतारो गरो, सरकारले नियममा बाँधिएन भन्नुहोस् न। त्यसरी नियम कानुनमा खिया लाग्छ कि यसो गर्नुभयो भने तपाईँ यस्तो कानुन व्यवसायीहरूले विधि विधानमा खिया लाग्छ, यसो व्यक्तिवादी हाबी भयो भनेको हतारो गरो भनिदिनुहोस् न सिधै, तपाईँले किन घुमाएर भन्नुहुन्छ?
मैले भने त सर्वोच्च अदालतले दया देखायो। अब हामीलाई सोध्नुहुन्छ भने, मलाई सोध्नुहुन्छ भने सिधै म त्यो न्यायाधीशको कुर्सीमा थियो भने कानुन बमोजिम गर्नु, कानुन बमोजिम गर्नु भनेपछि के हुन्थ्यो, अरूलाई सर ट्रिट गर्नु भन्ने हुन्थ्यो।
त्यो चाहिँ देखाएन। अलि उहाँको स्वास्थ्य अवस्था के हो भने ल भोलि गएर तपाईँले भनेको जस्तै त्यही परिसरको चाहिँ कस्टडीमा लगेर राखिदिउँ। एक हप्ता राख्दाखेरि उहाँको चाहिँ त्यो ब्याक्टेरियाको सङ्क्रमणले उहाँको त दुईचोटि मृगौला फेरिसकेको होइन, फेरि फेर्न नमिल्ला, गाह्रो होला। अनि उहाँको चाहिँ केही चाहिँ भइदियो भने फेरि त्यो पनि त विरोध गर्नुहुन्छ तपाईँहरूले नि। यो सरकारले गर्दाखेरि कस्टडीमा लगेर राखेर एउटा दुईचोटि मृगौला फेरेको जनताले पनि विरोध गर्छन् नि होइन।
हामीले विरोध गर्छौँ, प्रश्न गर्छौँ, प्रश्न हो।
कस्टडीमा केपी ओलीको मृत्यु भयो भनेर भोलि विरोध आउँछ। त्यो गर्दाखेरि कहिलेकाहीँ सुविधा र सन्तुलनलाई हेरेर न्यायालयले होइन, केपी ओलीको मात्रै कुरा होइन नि, पहिला पहिला चाहिँ यो के एउटा चाहिँ दीक्षित, सुन्दरमणि दीक्षित कसको मुद्दामा पनि यो लागू भएको छ। विभिन्न व्यक्तिहरूको होइन हकमा चाहिँ यस्ता कुराहरू भएका छन्, यसलाई ठुलो रूपमा नलिउँ होइन। यदि आवश्यक छ भने फेरि उहाँलाई अर्को कुरा पनि के छ भने अरूभन्दा उहाँलाई चाहिँ फेरि पिएसओ नि दिइरहेको हुन्छ, सरकारी सुरक्षाको त निगरानीमा हुन्छ नि त। हाजिर जवानीमा जाने भनेको तपाईँ अहिले प्रहरी कार्यालयमा यो परिसरमा जानुहोस्, दैनिक जस्तो एउटा दुईवटा व्यक्तिलाई चाहिँ हाजिर जवानी सामान्य मुद्दामा है, जटिल मुद्दामा हुँदैन त्यो। हामीले त भनेकै हौँ उहाँलाई त एक इन्ची पनि उहाँलाई त निगरानीमा राख्नुपर्छ भनेर त हामी जनताले, हामी कानुनी व्यवसायीले नेपालको कानुन हेरेर उहाँको मुद्दाको प्रकृति हेरेर त केपी ओलीलाई त सुशीला सरकारकै पालादेखि तुरुन्त कस्टडीमा लिएर कारवाही गर्नुपर्छ भनेर भन्दै आएको हो त। हामीले फेरि चाहिँ तपाईँले भने जस्तो हामीले माया गरे होइन क्या, तर सर्वोच्च अदालतले माया गर्थ्यो। त्यसको त्यो चित्त बुझेर भने त्यो सर्वोच्च अदालतमा फेरि सरकारी निकाय चाहिँ जान सक्छ नि त, यो चाहिँ आदेश चाहिँ भएन, यसलाई चाहिँ बदर गरी पाऊँ भनेर सर्वोच्च अदालतमै निवेदन गर्न सक्छ कि सरकार जानु पर्यो कि आजसम्म मुद्दा ल्याउनु पर्यो, नभयो भने भोलि चाहिँ हाजिर जवानीमा राखेर पनि यो काम गर्न सकिन्छ है। केपी ओलीको विरुद्ध मुद्दा जुन चलाइँदैछ यो मुद्दा हाजिर जवानीमा राखेर पनि गर्न सकिन्छ। पछि अदालतमा थुनछेक अब हुँदाखेरि जिल्ला अदालतले, काठमाडौँ जिल्ला अदालतले उहाँलाई कारागारमा पठाउने या तारिकमा रहेर धरौटीमा रहेर मुद्दा लड्ने अवसर त्यो थुनछेक आदेश हुँदाखेरि गर्ला काठमाडौँ जिल्लाले।
ठिक छ, ठिक छ। मन्त्री परिषदको वरीयता, मन्त्रीहरूको वरीयतामा गृहमन्त्री सुदन गुरुङ पाँचौँ स्थानमा झर्नुभएछ। नेपालको इतिहासमै होला पहिलोचोटि लगभग। कसरी बुझ्नुभयो यसलाई चाहिँ तपाईँले?
यसलाई अब त्यो म क्याबिनेटको कुरा हो होइन।
अनि तपाईँले बुझ्नुभयो
अब सुन्नु न, मैले यसको विषयमा धेरै यसलाई बुझेकै छैन। मन्त्री मन्त्री नै हुन्छ होइन, त्यो कुन वरीयता, मन्त्री भनेको काम गर्ने हो होइन।
त्यसो हुँदो रहेछ नि त त्यो
मेरो त नजर के हो भने सबै मन्त्रीदेखि प्रधानमन्त्रीसम्म सबै सर्भेन्ट अफ पिपुल हो, नेपाली जनताको सेवा गर्छु भनेर।
होइन, सूक्ष्म सूक्ष्म कुराहरू पनि हेरिन्छ नि त मन्त्री परिषदभित्रको त के के त्यहाँ अभ्यास गर्दैछन्, के के कुराहरू गर्दैछन्, कामहरू गर्दैछन्, कसो कसो गर्दैछन् भनेर यो प्रश्न त तेर्सियो नि त।
सुन्नु न, होइन त्यो त
किन रहेछ सुदन गुरुङले अलिकति
क्याबिनेटले सुन्नु न, क्याबिनेटले आफ्नो मन्त्रीमण्डल हो, त्यसलाई किचन क्याबिनेट पनि भन्छौँ हामीले भन्दाखेरि होइन। त्यो भनेको प्रधानमन्त्रीलाई कुन कुन मन्त्रीहरू कुन कुन ठाउँमा बसेर काम गर्न आवश्यक पर्छ। किचन क्याबिनेट भने के भन्दाखेरि एउटा किचनभित्र तपाईँ चाहिँ किचनको हेड भइरहँदाखेरि तपाईँलाई सहयोगी कस्तो कस्तो चाहिन्छ त। तपाईँ एउटा सेफ हुँदाखेरि तपाईँलाई हेल्पर चाहिएला, कुकहरू चाहिएला, कोही कटिङ मास्टरहरू चाहिएला, कोही सरसफाइ गर्ने चाहिएला होइन। क्याबिनेट पनि त्यही हो। आखिरी सबै मन्त्रीदेखि प्रधानमन्त्री सर्भेन्ट अफ पिपुल हो। सबैभन्दा बढी कामको जिम्मा प्रधानमन्त्रीलाई हुन्छ, किन क्याबिनेट हेड भएकोले उहाँ। अनि प्रधानमन्त्री सफल हुनलाई उहाँलाई सहयोग गर्नलाई मन्त्री विभिन्न मन्त्रालयहरू चाहिँ हुन्छन्, उनीहरूको काम हो। आखिरी कामै गर्ने हो। त्यो वरीयता एक त दोस्रो हुँदैमा तेस्रो हुँदैमा ऊ चाहिँ धेरै उच्च पदस्थ, पाँचौँ हुँदैमा त्यो अन्तिम नम्बरमा पर्ने पनि त मन्त्री त मन्त्री होला नि
अनि आशंका भएको बालेन्द्र शाह र सुदन गुरुङको बिचमा के भएछ भनेर त्यो हतारो काममा अलिकति भएन कि बा भन्ने
होइन। मन्त्री परिषदले आफ्नो वरीयता आफै तोक्छ, मन्त्री परिषदको निर्णयबाट सिफारिस हुन्छ, राष्ट्रपतिले यसो सूचना गरेर मर्यादा क्रम तोकिदिने मात्रै हो। यो मर्यादा क्रम बढी भएको छ, बरु डिपिआरएलले गरे जस्तो कुर्सी समेत डिपिआरएलले चाहिँ अरू सहरको अर्को कुर्सी ल्याउनुहोस्, यो चाहिँ छुट्टै खालको विशेष लग्जरी खालको कुर्सी चाहिँदैन भने नि हो। डिपिआरएलको स्टाइलले काम गर्नु पर्यो क्या। के को वरीयता भने सबै जनताको सेवा गर्न आएको सर्भेन्ट अफ पिपुल भनेको जनताको नोकरै हो।
त्यो मेरो मेरो
तलब भत्ता दिया हुन्छ, तलब भत्ता खाएर जनताको लागि काम गर्ने यी नेताहरू ठुला हुन्, वरीयता मर्यादा क्रम भनेर तपाईँ हामीले चाहिँ धेरै मान दिनु भएन क्या। हाम्रो सेवक हो भन्नु, नेता पनि त्यो चाहिँ नेता हो, त्यो जननेता हो, जुन चाहिँ नेता चाहिँ म चाहिँ जनताको नेता हो भन्दै जनतालाई नमस्कार गर्दै हिँडोस् क्या।
सुदन गुरुङले जस्तो हिजो चाहिँ काभ्रेतिर चाहिँ क्रसर भ्रमणमा जाँदाखेरि बाटो बाटोमा काहीँ चाहिँ एम्बुलेन्स चाहिँ होइन, एम्बुलेन्सलाई चाहिँ अगाडि जान दिनुपर्छ, गाडीहरूले रोक कम्तीमा बाटो दिनु पऱ्यो नि त। त्यो एउटा सन्देश फेरि त्यो काम सुदन गुरुङले गर्नुपर्छ, गृहमन्त्रीले भने होइन। उसले ऊ लिडर भएकोले ऊ जनताको सेवा त्यस्तो उदाहरणीय कामहरू गर्दै देखाउँदै जानु पर्यो। हाम्रो खोइ त मर्यादा खोजेन नि त हाम्रो चाहिँ के अरे महावीर पुनले शिक्षा मन्त्री भएर बस्दाखेरि मन्त्रालयमै ढिँडो पकाएर खाए, त्यहीँ बसे सुते, गरेको काम सबै छलफलमा ल्याए, त्यो त उदाहरणीय हो त।
सुन्दर गुरुङ पनि सुते, गृहमन्त्री पनि सुते सोफामै।
खोइ तपाईँहरूले थाहा पाउनुभयो होला, मैले त सुनेको थिइनँ होइन।
मेरो
होइन, रातिसम्म काम गरे होला, घर जान भ्याएनन्, सुते, ठिक छ।
अन्तिम एउटा प्रश्न छ तपाईँलाई, के भन्छ, विद्यार्थी सङ्गठन शिक्षा मन्त्री सस्मित पोखरेलले एक हप्ताभित्रमा खारेज गर्दैछु भन्नुभएको छ, हुन्छ?
तपाईँलाई के लाग्छ त्यो यो सुन्नु न, देशभरि विद्यार्थीमा, शिक्षकमा, कर्मचारीमा होइन, अनि यो चाहिँ विभिन्न पेसामा, व्यवसायमा जताततै राजनीतिकरण भयो क्या।
अब मलाई लाग्ने कुरा होइन, तपाईँलाई सोधेको मैले हो।
अनि राजनीतिकरण भएर त्यो विद्यार्थीहरूलाई, विद्यार्थी भने सबै शिक्षा लिन जाने हो नि होइन, शिक्षा लिन जाने ठाउँमा यो पार्टीको र विद्यार्थी सङ्गठन भनिदिएको छ, यो पार्टीको चाहिँ विद्यार्थी सङ्गठन भनेको छ। म पनि चाहिँ 10 वर्ष चाहिँ नेपालको युनिभर्सिटीमा पढेँ, त्यहाँ बस्नलाई गाह्रो। धन्न म चाहिँ कुनै विद्यार्थी सङ्गठनको म चाहिँ सदस्य नि बनिनँ, कसैको झोला नि बोकिनँ, त्यो भएर नेता पनि बनिएन। त्यो कारण के हो भन्दाखेरि त्यहाँभित्र चाहिँ विद्यार्थीलाई पढ्ने भन्दा नि राजनीतिक थलो बनायो क्या। यो त अत्यावश्यक छ, तुरुन्तै डे फर्स्ट गर्नुपर्ने काम हो। एउटा विद्यार्थी युनियन हुन्छ, विद्यार्थीको हकहितको लागि काम गर्नको लागि, वेलफेयरको लागि एउटा स्टुडेन्ट वेलफेयर सोसाइटी बनाइदिए भएन? कुनै विद्यार्थीलाई कुनै समस्या पर्यो भने, कुनै कुरा भयो भने त्यसको भोइस रेज गर्नलाई एउटै, त्यो पनि काङ्ग्रेसको छुट्टै, एमालेको छुट्टै, माओवादीको छुट्टै, कसको छुट्टै बनाउने, विद्यार्थी जति भागभन्डा लाउने, विद्यार्थी विद्यार्थी जुदाउने, अनि उनीहरूलाई चाहिँ त्यो के अरे राजनीतिक पार्टीको कार्यकर्ता बनाउने, त्यो अन्त्य हुनुपर्छ। शैक्षिक संस्था भनेको त शान्ति क्षेत्र पनि हो, त्यहाँ राजनीतिक गतिविधि हुनु हुँदैन र शान्ति क्षेत्रको साथसाथमा त्यो चाहिँ राजनीति, कुनै पनि राजनीति शिक्षामा घुस्नु हुँदैन। शिक्षामा मात्र होइन, स्वास्थ्यमा पनि त्यही हुनु पर्यो होइन, कर्मचारीमा नि एउटा ट्रेड युनियन राख न कर्मचारीको हक हित। के को चाहिँ यहाँ चाहिँ पार्टी नै पछिको चाहिँ कर्मचारी युनियन, पार्टी नै पछिको चाहिँ होइन विद्यार्थी युनियन, पार्टी नै पछिको चाहिँ होइन वकिलको समूह, डिएलए, पिपिएलए, आरएलए, केएलए, एलए, एलए भनेर भनेको छ होइन। यी सबै खारेज हुनुपर्छ। प्रत्येक पेसा व्यवसायसँग जोडिएको एउटा चाहिँ इन्स्टिच्युट, वेलफेयर सोसाइटी जस्तो जे नाम राख्दै नि भयो। जस्तै पत्रकारहरूको पनि यो चाहिँ काउन्सिल छ, प्रेस काउन्सिल, वकिलहरूको होइन पनि काउन्सिल छ, बार एसोसिएसन छँदैछ। किन चाहियो चाहिँ त्यो पार्टी नै पछिको सङ्गठन र समूह? यसले नै हो देश बिगारेको। त्यसकारण सबै ठाउँमा चाहिँ पेसा, व्यवसाय, शिक्षा, स्वास्थ्य यी सबै क्षेत्रमा चाहिँ यो पार्टीका राजनीतिक सङ्गठनहरू, भातृ सङ्गठनहरू चाहिँ सबै ठाउँमा खारेज गर्नुपर्छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।